प्यारेन्ट जस्तो देखेको छ नि आज साथी हो। यो काम चाहिँ के हो रहेछ भन्दा चाहिँ के भन्नु निस्मा? अब यहाँ निस्माले कपडा नि सिलाइहाल्ने। कस्तो मिठो रहेछ। निस्मा सुहाउनु न दाउनु काली कुकुर रुवाउनु जस्तो भइरहेछ त चुरा त मेरो। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरहरूको सामुन्ने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। अनि आजको मेरो भिडियो भ्लग चाहिँ के को हो भनेर हजुरहरूले याद पाइसक्नु भएको छ होला अगाडिको हाइलाइट क्लिपबाट। तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सो अनि अब चाहिँ घरको आज चाहिँ हामी बाहिर निस्केको मात्रै देखाउँछु है। अब यताउति सकेर अब हामी चाहिँ जान्छौँ, बाहिर निस्केको देखाउँछु है। किन गएको, के गर्न गएको भनेर त याद पाइसक्नु भएको छ होला अलिअलि, तर पनि फुल हेरेर सपोर्ट गरिदिनु होला। ल अब चाहिँ ढिलो नगरी म मेरो भ्लग अगाडि बढाउँछु। Let's see. Opening. कस्तो कालो आयो नानी। आऊ यता, अलिक उज्यालोमा आऊ। अब हामी चाहिँ रेडी भएर बसिरहेछौँ यहाँ। यो चाहिँ भनिदेऊ त।
बिना आन्टीले दिनुभएको कि बिना आन्टीलाई।
मेरो लुगा दिदीले दिनुभएको। यो हेर्नु है दिदी, छोराछोरी हुर्केपछि त कहाँ लाउन पाइँदो रहेछ त अनि। अब अटो आइपुगेकै छैन, एकछिन पर्खिरहेको। निस्मा यहाँ मलाई, तेरो पेनै त्यही हो।
पैसा त अर्को।
मलाई कस्तो देखेछ?
राम्रो।
निस्माको मम्मी जस्तो देखेको, मम्मी जस्तो देखेको छ नि आज। प्यारेन्ट्स पो हो त म त। अरे, अरे, अरे। सल पनि प्यारेन्ट्स जस्तो देखेको छ नि आज साथी हो। निस्माको मम्मी जस्तो सिम्पल एकदम भएर हिँडेको हो क्या म। ए, अटो पर्खिरहेको छौँ हामी चाहिँ होइन। अब भरे भरे भेटौँ। हेर्दा त सिम्पल जस्तो देखिँदैन। बाई गाइस, हामी चाहिँ हिँड्यौँ। हेर्नु न अब घरको गतिविधिहरू, यहाँ चप्लीहरू। होइन, तिमीहरू स्कुल जाने बेलामा कता दगुरेको हो? दगुर्ने, दगुर्ने। के भएर अब आफसे अब भोल्टेज उयो हुन्छ हौ। हामी चाहिँ कुदाइरहेको छौँ। ठ्याक्क आएर यहाँ बसिरहेको छौँ। वाक्क दिक्क, वाक्क दिक्क छ। कता रोड, कता भन्नु? यहाँ यसको फेरि हेर्न हिँडाइ, हिँडाइ, यसको हिँडाइ। अब हामी चाहिँ यहाँ काम लगभग सक्यौँ। अब यो काम चाहिँ के हो रहेछ भन्दा चाहिँ के भन्नु निस्मा?
मेरो कलेजको लागि।
अब हामी चाहिँ एकछिन ल, पहिला अटो आओस् त, आओस्, अटोमा जानुपर्छ, आऊ जाने। हाम्रो बिर्तामोडको माहौल। घाम पनि लागेको छैन, तर गरम भने यति छ कि गरम भने। अब यहाँ निस्माले कपडा नि सिलाइहाल्ने होइन। अब अर्को भ्लगमा चाहिँ कपडा लाएको, ड्रेस लाएको। चाहिँ हाम्रो कामसाम सकेर निस्मा, भोक लाग्यो कि लागेन?
मलाई त लागेको छैन। अघि उयो भुटान खाएर।
डाइटिङमा बसेर क्या हो। मलाई चाहिँ एकदमै भोक लागेर एउटा त्यहाँ राम्रो पाउँछ अरे भनेर, तर म पनि तर म पनि पहिलोचोटि नै जाँदैछु है त्यहाँ चाहिँ। अब हेरौँ के हुन्छ। अब हेरौँ त्यहाँको रिभिल कस्तो हुन्छ। रिभिल के हो, तैँले त पुरा लड्न आँटिस जस्तो गरेर त। अब हेरौँ त्यहाँको कस्तो हुन्छ भन्ने कुरा म भरे भन्छु। हेर्नु गाडीहरूको हालत बेहालत, को कसको गाडी होला यति साह्रो बिजोग छ हौ। यहाँ निस्माले के खाने भनेर हेरिरहेछ क्या, के खाने मटी। अब थोरै वेटिङको बादमा आउँछ। ऐ मलाई मन गलेर फ्याद्दु भयो यार। फाइनल्ली आइसकेको छ हाम्रो चाहिँ। अब खाम। यहाँबाट स्टार्टिङ खायो, कस्तो मिठो पाइछ। यो लोकेसन चाहिँ ठ्याक्कै बिर्तामोड पुलिस चौकी हुन्छ नि, त्यहाँदेखि थोरै ओह्रालो झर्नुपर्छ। मैले टिकटमा देखाएको, मलाई एउटा माइक चाहिएको छ नि, अब गिफ्ट गरिदिनु। अब तैँले पैसा कमाएर मलाई यसरी नै खानाको लागि पैसा पठाइदिनु ल। सकेर अब घर जाने। ए भुँडी छाम्दैछ पो त यसले त फेरि। मेरो उयो छैन, ब्याट्री छैन। अब चाहिँ म एकछिन स्टप गर्छु, ब्याट्री नै छैन। यहाँ निस्माले चाहिँ भाइ बहिनीलाई घरको सक्यो नि त। अब यस्तो गर्मी पो भयो त हौ। साउन लाग्यो नि त, साउन अब फेरि निसा छ र मात्रै साउनको चुराहरू चाहिन्छ, यसलाई त चाहिँदैन है, है निस्मा?
म त लाउँदिनँ पनि, अस्तिको पालि पनि त लाइनँ, किनिदिँदा भएको थियो लाइनँ।
त्यही त अनि निसा छ नि एउटा त्यसले, त्यही भएर अब हामी चाहिँ साउनको चुरा किन्न जाँदैछौँ। फर्स्ट टाइमै हामीले केही सपिङ बिर्तामोडबाट गरेको अरे क्या, लास्टमा चाहिँ च्या भनेर बिल्ला गर्नुहुन्छ होला। बुधारेमै टन्नै जे पनि पाइहाल्छ नि त, त्यही भएर खासै यता चाहिँ आउँदैनौँ नि त।
यो होइन उयो।
निस्माले यहाँ पत्ता पाइहाल्यो है, यहाँ पसल चाहिँ। र थोरै भिडियो गर्छु ल। यो चाहिँ मुन्नीलाई हुन्छ होला है निस्मा, मुन्नीलाई
अर्को यहाँ पनि छ है,
नफुटिने लाबरबाट क्या।
यहाँ छ त यो।
यो फुट्ने भयो, त्यो नफुट्ने।
यहाँ भाइ बहिनीहरूलाई हेरिदिँदैछ निस्माले। नानी हेर्ने जस्तो भइरहेछ यहाँ।
भिडियो गर्दै भन्नुहुन्छ, भरे त्यस्तो भन्नुहुन्छ।
निस्मा साउनु न दाउनु काली कुकुर रुवाउनु जस्तो भइरहेछ त चुरा त मेरो त। साउनु न दाउनु काली कुकुर रुवाउनु जस्तो भइरहेछ त चुरा त मेरो त।
अरे कहना क्या चाहते हो?
त्यो सानो साइज यसरी होइन क्या, यसमा हरियो चुरा मिसाएर लाउनु कस्तो राम्रो देखिन्छ।
हरियो चुरै मिसाएर लाउनु हो होइन त, सानो नानीहरूलाई छैन
ए छ नि, ए यो झुम्के चुरा सानो नानीहरूलाई आउँदैन।
होइन,
आउने चुरा यहाँ छ,
तर म लगाइदिउँ ल दुई पिस कि नलाने त।
म त लाउनै मन छैन। म त्यसो चुराहरू त लाउँदिनँ नि।
लाउँदैनौ अरे। हरियो चुरा लाउँदा हुन्छ त,
म एक दर्जन मात्रै कसरी दर्जन हो?
50 रुपियाँ मात्रै हो।
ए बुधारेमा 50, यहाँ बिर्तामोडमा 50।
यो चुरा चाहिँ एउटै हो,
अलिकति केही डिस्काउन्ट सिस्काउन्ट छैन है?
यसमा चाहिँ एउटै हो, कति फुटेर जान्छ।
धेरै धेरै लाँदा पनि म
पोका लानु नि
पोका त अब के अरू 10 वर्ष त्यही
होइन, बेच्दा हुन्छ।
पोका कसरी लिनुहुन्छ?
अलि के हुन्छ।
पोका 420 रुपियाँ
म अब साउनमा मात्रै साउनको चुरा व्यापार गर्छु होला है।
गर्नु नि, तिजमा पनि गर्नु, साउनमा पनि गर्नु, भइहाल्छ नि।
यसरी लाउने हो।
ठुला।
त्यो लगाइदिन मलाई भन्नु, म लगाइदिन्छु, नभए पट पटै फुट्छ।
उयो यो पनि उयो छ।
त्यो साह्रै ठुलो भयो है त्यसमा।
अझै सानो लाउने भइहाल्छ नि, लगाइदिइहाल्छु।
त्यो त ठिक छ कि, तर यही चाहिँ ठुलो भइरहेछ क्या, यही चाहिँ।
भरे हातमै छिरेर हान्दैछ।
यो अलिक ठुलै साइज आउँछ क्या, यहाँ छ अझै सानो।
भयो आजलाई, अहिलेलाई। बरु यो चाहिँ ठिक छ हौ।
ल त्यही लानु।
लिस्टमा चारवटा लगिराखौँ यो।
अँ, तर म चाहिँ लाउँदिनँ।
कुनै कुनै बेला त कता कता जानु त लाउनु पर्छ।
पछि मामाको बिहेमा चाहिन्छ। मामाको बिहेमा चाहिन्छ।
ए, मामाको बिहेमा त गोल्ड लाउनु पर्छ, यो कहाँ लाउने हो?
यता।
यहाँ निस्माले भनेको जस्तो चिम्टी चाहिँ पाएन है। निस्मा, यो किनिदिउँ लाउने? अब सिक्रीहरू चाहिँ होस्, अब सुनकै सिक्री लाउनु पर्छ ल हामी। खै चप्ली साटिन्छ नि नानी, उस्ता उस्तै रहेछ।
यो मेरो अलिक सानो।
घर पनि आइपुगिसक्यो। मेरो चाहिँ खोइ के भएर भएर भिडियो गर्दा गर्दै फुल देखाउँछ कि, त्यही भएर भिडियो एकछिन अफ हुन्छ। घर पनि आइपुगिसक्यो होइन। अनि घरमा आइपुगेर मेरो चाहिँ फोन थोरै ह्याङ भएर चाहिँ के भन्छ, मैले चाहिँ थोरै क्लिप मेरो बुवाको फोनबाट गरेँ। यस्तै छ घरमै नानीहरूसँग रमाइलो त्यस्तै छ। अब के गर्ने, हजुरहरूलाई आजको मेरो भिडियो भ्लग कस्तो लाग्यो सो हेरेर कमेन्ट गरिदिनु। ल अब चाहिँ म ढिलो नगरी स्टप गर्छु ल। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई। साउन लाग्यो है, साउन। Bye everyone.